तपाईँको नाम?
सुब्रिना श्रेष्ठ।
तपाईँ कता बस्नुहुन्छ?
म नक्साल, काठमाडौँ।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले त म खासै केही छैन, घरमै छु।
म चाहिँ कुनै क्वेसन्सहरू सोध्न गइरहेको छु, तपाईँको के पोइन्ट अफ भ्यू छ भनिदिनु होला है त।
स्योर।
तपाईँलाई मन्दिर जाँदा मनमा सबैभन्दा फर्स्टमा के कुरा आउँछ मन्दिरहरू जाँदा?
मन्दिरहरू जाँदा सबभन्दा पहिला त मलाई आफ्नै लागि र आफ्नो फ्यामिली, रिलेटिभ जो पनि म चिन्छु उहाँहरूको राम्रो होस् भन्ने चाहिँ चाहन्छु र आफ्नो भएको सबै इच्छा आकाङ्क्षाहरू चाहिँ एक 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 गरेर पुरा होस् भन्ने चाहिँ एउटा हजुर।
तपाईँ मन्दिर शान्तिको लागि जानुहुन्छ होइन, तपाईँलाई चाहिँ मन्दिर शान्ति खोज्ने ठाउँ हो जस्तो लाग्छ कि जस्ट रिचुअल्सहरू मात्र कम्प्लिट गर्न जानुपर्छ जस्तो लाग्छ?
होइन, मन्दिर त मनको शान्तिको लागि नै हो डेफिनेटली, किनभने त्यहाँ जतिको शान्ति पाउँछ त्यो चाहिँ कतै पनि पाउँदैन।
कुन मन्दिरले चाहिँ तपाईँलाई सबैभन्दा धेरै कनेक्टेड फिल गराउँछ?
मलाई शिव मन्दिरले। हजुर, शिव मन्दिर।
आजकलको युवाहरू पनि मन्दिरहरू जान थालेको छन्, तपाईँलाई चाहिँ यो पोजिटिभ चेन्जहरू आइरहेको छ जस्तो लाग्छ सोसाइटीमा?
एकदमै एकदमै। अहिले पनि म पशुपति जाँदाखेरि चाहिँ मैले यति धेरै भिड देख्छु नि, यति धेरै धर्म गर्ने मान्छेहरू बढेको देख्दा चाहिँ एकदमै खुसी लाग्छ मनदेखि नै। पहिला चाहिँ यति साह्रो थिएन, अहिले चाहिँ एकदमै मनदेखि नै खुसी लाग्छ, जस मान्छेहरू कनेक्टेड फिल भइरहेको रहेछ भगवान्सँग।
राम्रो भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर।
यदि भगवान्सँग एउटा क्वेसन सोध्न चाहनुहुन्छ भने के सोध्नुहुन्छ त?
त्यस्तो क्वेसन त छैन, जस जति पनि अब अगाडिको टाइमहरू आउँछ त्यो चाहिँ राम्रोसँग बितोस्, मेरो फ्यामिली, मेरो चिन्नेहरू, शुभचिन्तकहरूको चाहिँ सबैको राम्रो होस्, त्यति नै भन्न चाहन्छु भगवान्लाई चाहिँ।
त्यति नै हो मेरो क्वेसनहरू। Thank you so much.
Thank you so much.